नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी सरकारको गतिविधि, सरकारको काम कारवाही, संसदले गरिरहेको कामका सन्दर्भमा कुराकानी गर्नेछौँ र मसँग आज हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सांसद एवं केन्द्रीय सदस्य राजेन्द्र गौतम। राजनीतिक कार्यक्रम स्वागत छ।
धन्यवाद छ।
प्रतिनिधि सभाको सांसद हुनुभएको कति महिना बित्दैछ?
त्यो 9 महिना पुगेर 10 महिना लाग्यो होला।
एउटा सांसदको रूपमा सांसद बन्दै गर्दाखेरिका तपाईँले बाँडेका आश्वासनहरू, यो 9 महिनाको अवधिको कार्य प्रगति हेर्दा स्थानीय तहमा तपाईँका मतदाताहरू तपाईँको खास गरिकन अहिलेको सरकारको कामसँग कतिको सन्तुष्ट पाउनु भएको छ?
पहिलो कुरा त के छ भने हामीले निर्वाचन ताका दलका तर्फबाट र व्यक्तिका तर्फबाट पनि मतदाताहरूका बीचमा जिल्लाको एउटै मात्रै निर्वाचन क्षेत्र भएको हुनाले जिल्लाको बहुआयामिक विकासका निम्ति हाम्रा अवधारणाहरू के हुन सक्छन्, हाम्रा एजेन्डा के हुन् र त्यसलाई हामीले कसरी प्राथमिकीकरण गरेका छौँ भन्ने विषयमा हामीले मतदाताका बीचमा स्पष्ट ढङ्गले आफ्ना केही सोचहरू प्रस्तुत गरेका थियौँ। अब त्यसमध्ये सबै सोचहरू एकै पटक कार्यान्वयन हुने स्थिति त छैन, तथापि पनि मैले त्यहाँका मतदाताहरूसँग गरेको जो मेरो कमिटमेन्ट हो, प्रतिबद्धता हो, त्यसलाई क्रमशः अगाडि बढाउने क्रममा छु म र म चाहिँ विश्वस्त नै छु ती मेरा कमिटमेन्टहरू पुरा हुन्छन्। जस्तै उदाहरणको लागि मेरो पहिलो एजेन्डा चाहिँ विराटनगर किमाथाङका हाइवे कुनै पनि हालतमा मेरो कार्यकालभित्र त्यो हाइवे जोडिनेछ र हाइवे जोडेरै छोड्नेछु। यदि यो हाइवे जोडिएन भने म मत माग्नै आउँदिनँ तपाईँहरूसँग भन्ने मेरो कमिटमेन्ट छ।
थुप्रै यसभन्दा अगाडिका सांसदहरूले पनि त्यस्ता कमिटमेन्टहरू चाहिँ सङ्खुवासभावासीलाई नगरेका होइनन्।
त्यो मलाई त्यति हाई साउन्डिङमा राजनीति नै दाउमा राखेर मान्छेहरूले अभिव्यक्ति गरेको मैले पाइनँ त्यहाँ। नम्बर 1 हो। नम्बर 2, सङ्खुवासभा जिल्ला ऊर्जा विकासको एउटा धेरै ठुलो फर्टाइल एरिया भएको हुनाले अरू सानातिना प्राइभेट लेभलमा सञ्चालन भइरहेका आयोजनाहरूको कुरालाई बाहिर राखेर पनि नेपाल सरकारको तर्फबाट या विदेशी फन्डहरू युज गरेर आयोजनाहरू सञ्चालन गर्नका निम्ति मुख्य गरिकन त्यहाँ अरुण नदी धेरै फर्टाइल ठाउँ हो र त्यसका जम्मा 4वटा आयोजनाहरू मुख्य गरी 4-5वटा आयोजनाहरू छन्। जस्तो मेरै कार्यकालमा अरुण थर्ड यहाँ दुई प्रधानमन्त्रीले औपचारिक उद्घाटन गर्नुभयो, तर नदी किनारमा बसेर हजारौँ जनताको बीचमा मेरो प्रमुख आतिथ्यमा त्यो आयोजना उद्घाटन भएको छ, नम्बर 1। नम्बर 2, मैले के भनेको थिएँ भने त्यसपछिको अर्को ठुलो आयोजना अपर अरुण 1000 मेगावाटदेखि 1330 मेगावाटसम्म हुन सक्ने त्यसको सम्भावना छ र त्यो आयोजना सञ्चालनको निम्ति नेपाल सरकारले निर्णय गरेर विद्युत प्राधिकरण महातत एउटा चाहिँ अपर अरुण तेस्रो जलविद्युत विकास एउटा प्राइभेट लिमिटेड विकास समिति बनाएर त्यसलाई अगाडि बढाइसकेका छ। दुईटा आयोजनाहरू अगाडि बढेका छन् र त्यसको प्रक्रिया सन्तोषजनक छ। त्यसपछि मैले लोअर अरुण र किमाथाङका अरुणको कुरा गरेको छु। किमाथाङका अरुण 450 मेगावाट र लोअर अरुण एटलिस्ट 370देखि 500 मेगावाटसँग त्यसले निश्चित भइसकेका छन्। यी सबै आयोजनाहरू चाहिँ मेरो कार्यकालमा स्टार्ट हुनेछन् भनेर मैले भनेको छु। त्यो हिसाबले गर्दाखेरि मैले धेरै ठुलो कमिटमेन्ट गरेको छैन।
किमाथाङका नाकाको कुरा गर्दाखेरि चाहिँ त्यहाँका समस्याहरूको कुराहरू पनि सञ्चार माध्यममा आइरहेको सन्दर्भ छ। सङ्खुवासभाको चाहिँ माथिल्लो बेल्टमा बस्ने नागरिकहरूलाई किमाथाङका नाका सुचालु हुँदाखेरि चाहिँ सबभन्दा फाइदाका हिसाबले पनि र त्यहाँको आर्थिक वृद्धिका हिसाबले पनि निकै महत्त्वपूर्ण मानिएको छ। त्यो सञ्चालनको लागि चाहिँ तपाईँहरूले अहिले के गर्दै हुनुहुन्छ?
अहिले भर्खरै म तपाईँसँग भेट हुनुभन्दा 2 दिन अगाडि त्यहाँको जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा प्रमुख जिल्ला अधिकारी, दुईटै सुरक्षा निकायका प्रमुखहरू, नापी भन्सार लगायतका त्यहाँको डिस्ट्रिक्ट अथोरिटीसहित निर्वाचित र अरू मान्य 4जना मान्य सदस्यहरूसहित हामीले 27जना मेरो नेतृत्वमा 27 सदस्य एउटा टिमको नेतृत्व गर्दै हामीले खाँदबारीबाट भोटखोलाको गोलाबाट पैदल यात्रा हिँडेर 8 दिन हामीले चाहिँ भोटखोला गाउँपालिकाभित्र पर्छ। त्यो किमाथाङ्का भनेको किमाथाङ्का वडा नम्बर 1 मा पर्छ। त्यो क्षेत्रको हामीले भ्रमण गऱ्यौँ र दुवै देशका डिस्ट्रिक्ट अथोरिटीहरूसँग बसेर पहिलोपटक डिस्ट्रिक्ट अथोरिटीसँग बसेर औपचारिक रूपमा छलफल गऱ्यौँ र त्यो नाका खोल्दाखेरि आवश्यक पर्ने हाम्रा चाहिँ सरकारी कार्यालयहरू के पर्न सक्छन्, जस्तो भन्सार, अध्यागमन, क्वारेन्टाइन, त्यसको प्लान्ट, एनिमल, सीमा चौकी, बिओपी, ब्याङ्क जस्ता चिजहरू हामीले राख्नको निम्ति त्यहाँ त धेरै फर्टाइल जमिन छैन। त्यसमा अरुण नदीको तटबन्धको एउटा के अरे भनौँ परिस्थिति छ, तटबन्ध गर्ने कुरा, दुईटै छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सुदृढ गर्ने कुरा, नेपाली व्यापारीहरूलाई त्यहाँ गएर व्यापार गर्न सक्ने एउटा अनुकूलता निर्माण गर्ने कुरा जस्ता महत्त्वपूर्ण कुराहरूमा एक किसिमको हामीले समझदारी विकास गरेर आएका छौँ र त्यो समझदारीलाई आफ्नो आफ्नो देशको अथोरिटीसँग स्वीकृतिका निम्ति उहाँहरूले पठाउनु भएको छ। त्यो आएपछि हामीले एउटा सहज स्थिति चाहिँ के अरे भनौँ प्राप्त हुन्छ। एउटा कुरा यो भयो। दोस्रो कुरा चाहिँ किमाथाङ्का विराटनगर हाइवेको जति पनि पार्ट एक खाँदबारीदेखि किमाथाङ्कासम्म 162 किलोमिटर लामो यात्रामा 147 किलोमिटर बाटो ट्र्याक ओपन भइसकेको छ। अब त्यसमध्येको पनि 15 किलोमिटर बाटो मात्रै अलि बढ्ता रक्की एरिया र भिरकै बाटो भनेको 11 किलोमिटर मात्रै बाटो छ। त्यो बाटोलाई खोल्नका निम्ति नेपाल सरकारसँग हामीले औपचारिक रूपमा प्रधानमन्त्रीजीसँग, यो हाम्रो भौतिक मन्त्रीजीसँग, रक्षा मन्त्रीसँग कुराकानी गरेर नेपाली सेनाको एउटा टिकुटी त्यो चेम्ताङ भन्ने माथि गुठी गुम्बा भन्ने ठाउँमा लगेर राखेर उनीहरूलाई पनि त्यो ब्लास्टिङको जिम्मा दिएर बाटो खोल्ने गरी यो प्रक्रिया हामीले गरी आरम्भ गरिसकेका छौँ। र वास्तवमा निर्वाचित भएर आइसकेपछि मैले यी कामहरूको अगुवाई र नेतृत्व गरेको हुनाले म चाहिँ सन्तुष्ट नै छु।
राजनजी, जस्तो तपाईँको आफ्नो क्षेत्रमा तपाईँले जे कामको कुरा गरिरहनु भएको छ, ओभरअल देशमा अहिले दुई तिहाईको सरकार पनि छ, सरकारको कार्य प्रगतिको बारेमा चाहिँ तपाईँ हुन त अब स्वाभाविक रूपमा तपाईँ प्रतिरक्षा गर्नुहुन्छ होला, सबै राम्रै भइरहेछ भनेर भन्नुहुन्छ होला, तपाईँ नेकपाको चाहिँ सांसद पनि, त्यसको चाहिँ एकजना नेता पनि, तपाईँ सबै हिसाबले सन्तुष्ट हुनुहुन्छ अहिले सरकारले गरिरहेको काम कारबाहीप्रति?
यो विषय चाहिँ के छ भने सन्तुष्ट असन्तुष्टता भन्दा पनि यो सरकार कुन परिवेशमा निर्माण भयो भन्ने कुरालाई हामीले हेर्नुपर्छ।
परिवेश त जनताले दुई तिहाई बहुमत दियो, दुई तिहाई बहुमतका चाहिँ नि के भन्छ नि आधारमा उभिएर निर्माण भएको सरकार हो।
ठिक छ, मैले माने दुई होइन, ठिक छ, होइन होइन, सरकारका अगाडि के चुनौतीहरू थिए, पहिले चाहिँ कामका प्राथमिकताहरू के थिए भन्ने कुरा यसलाई सँगसँगै विश्लेषण गर्नुपर्छ। ठिक हो, जनताले दुई तिहाई बहुमत दिएको हो, दुई तिहाईको बहुमतको सरकार हो, यसलाई चाहिँ कुनै यो सरकारलाई कसैले हल्लाउन सक्ने अवस्था छैन, यो सबै कुरा हो। तर सरकारका अगाडि मुख्य काम र चुनौतीहरू के थिए त प्रथम चरणमा भन्दाखेरि सरकारले एउटा त संवैधानिक हिसाबले हाम्रो मौलिक हकसँग जोडिएका केही कानुनहरू अविलम्ब निर्माण गर्नुपर्ने जो ऐतिहासिक दायित्व सरकारसँग थियो, पार्लियामेन्टसँग थियो, ती दुईटा दायित्वहरूलाई उसले के अरे पुरा गरेको छ। त्यसपछि सङ्घीय संरचनाको चाहिँ के अरे भने संविधानमा लेखिएको संरचना समूहको एउटा के अरे खाका मात्रै हामीसँग थियो, त्यसलाई कार्यान्वयन गर्नुपर्ने, त्यसलाई व्यवस्थापन गर्नुपर्ने अर्को ऐतिहासिक जिम्मेदारी थियो। त्यो कामलाई उसले एउटा व्यवस्थित गर्ने दिशामा उन्मुख बनाएको छ। तपाईँले देखिहाल्नुभयो अहिले पनि कर्मचारी व्यवस्थापनको के अरे जटिलताहरू छन्, त्यसका बारेमा अहिले पनि बहस भइरहेछ, त्यसले सम्पूर्णता अहिले पनि हासिल गर्न सकेका छैन। अब जहाँसम्म यो सरकारसँग सिँगै 2/3 मेजोरिटी लिएर आएको हुनाले सरकारसँग जनताको अति धेरै अपेक्षा थियो कि अपेक्षा थियो र
सरकारको अपेक्षा मात्रै, सरकारसँग जनताको अपेक्षा मात्रै होइन, जनतालाई त्यो अपेक्षित बनाउने महत्त्वाकांक्षा पनि त निर्वाचनका बेला राजनीतिक दलहरूले मूलत अहिले सरकारमा भएका हुनाले त्यसको हिस्सा बढी लिनुपर्छ। नेकपाका नेताहरूले अभिव्यक्त गरेका विषयहरूले पनि महत्त्वाकांक्षा त बढाएकै थियो होला।
होइन, कुरो ठिक हो। एउटा त सरकारसँग व्यापक अपेक्षा भयो, यो सरकारको 51 सालको सरकारलाई हेरेर अब यो सरकार एकदम 2/3 मेजोरिटीको सरकार आइरहेछ, यसले नगरे कसले गर्छ भन्ने खालको एउटा परिस्थिति त निर्माण भएकै थियो। तर जनमत प्राप्त गरेर 2/3 मेजोरिटी प्राप्त गरिसकेपछि यस दलका मान्य सदस्यहरू भन्नुहोस् या नेताहरू भन्नुहोस्, यसको सिङ्गो नेतृत्व नै अब हामीले चाहिँ तत्कालै केही नै परिणाम दिन सक्छौँ भन्ने हिसाबका अभिव्यक्तिहरू नभएका हुन्। त्यो रिटर्न पनि भए, मौखिक रूपमा पनि भए।
तपाईँलाई एउटा सन्दर्भ जोड्न चाहन्छु। तपाईँले अघि पनि भन्नुभयो 2051 सालमा 9 महिना शासन गर्ने अवसर पाएको थियो तत्कालीन एमाले। यो सरकारले पनि 9 महिनाको अवधि पार गरिसकेको छ। त्यो 9 महिनाको ब्याज अहिले पनि नेकपा एमाले खाइरहेको छ, अहिले नेकपा भएर जोडिएको छ।
यो नेकपाको सन्दर्भ म जोड्न चाहन्न यति बेला। तर 9 महिनामा तपाईँको अहिलेको कार्यशैली, कार्यको स्तर हेर्ने हो भने के यदि एकछिनका लागि कल्पना गरौँ, त्यो 9 महिना र यो 9 महिनाको बिचमा यदि चटक्क चाहिँ परिस्थिति त्यस्तै सिर्जना भयो भने यो 9 महिनाले अरू 10 वर्ष यो पार्टीलाई तान्न सक्ने कार्यक्षमता, प्रस्तुति, कार्यशैली छ?
म त्यसलाई अलि अलि अलग ढङ्गले हेर्छु, किनभने 51 सालको 9 महिनाको सरकारका चुनौती र आजका सरकारका चुनौतीहरूमा आकाश पाताल भिन्नता छ। मैले अघि त्यसको व्याख्या गरेँ।
अवसरका हिसाबले हेर्ने हो भने चुनौती तपाईँले जसरी हेर्नु भएको छ, त्यति बेला राजतन्त्र थियो, एउटा सशक्त प्रतिपक्षी नेपाली काङ्ग्रेस थियो।
अवसरको हिसाबले
यति बेला त तपाईँसँग न त्यो कुनै राजतन्त्रको कुरा छ, 2/3 प्राप्त सरकार छ, भएको विपक्षी कमजोर छ। यो बेला त्यो बेलाभन्दा त झन् बढी अवसर छ नि।
होइन, कुरा ठिक गर्नुभयो तपाईँले, तर 51 सालको सरकारमा तपाईँले कुनै प्रोग्रामिङ एउटा प्रस्तुत गर्दाखेरि त्यसले दिने एउटा बिल्कुल नयाँ खालको, जस्तो हामीले त्यहाँ गरेका धेरै ठुला कामहरू त थिएनन्, जस्तो विकासको मोडललाई गाउँमा लाने, आफ्नो गाउँ आफै बनाउने, बुढापाकाहरूलाई सम्मान गर्ने, सामाजिक सुरक्षाको माध्यमबाट सम्मान गर्ने, साना साना जनताका चासोका विकासका आयोजनाहरूलाई प्राथमिकता दिने 900को प्रोग्रामले नै हामी त्यतिखेर चर्चित भएका थियौँ। र अहिलेको सरकारले वास्तवमा ती खालका प्रचारात्मक ढङ्गले, जस्तो तपाईँले सामाजिक सुरक्षाको भत्ताको या सामाजिक सुरक्षाको कार्यक्रम त अहिले भर्खर लिएर आउँदैछ, त्यो कार्यक्रम हामीले प्रस्तुत गऱ्यौँ, तर त्यसलाई अपिलिङ हामीले के अरे गऱ्यौँ
सामाजिक सुरक्षाको 51देखि सुरु भएको जुन बाटो हामी हिँड्यौँ त्यसलाई अहिले एउटा मोडलमा चाहिँ नि ढालेर यो सरकारले लिएर आयो।
मोडलमा, यस ये लिएर आयो।
त धुन्दान धेरै ठुलो विषय त केही गरेको होइन नि,
होइन, तपाईँ अब सामाजिक सुरक्षाको क्षेत्रमा सरकार कुन बाटोबाट जान्छ, अब यसको चाहिँ मोडल के हुन्छ, डेस्टिनेसन के हुन्छ भन्ने कुरा चाहिँ अहिले त्यसले समग्रतामा यसका प्रभावहरू एउटा आकार दियो, यसका प्रभावहरू, यसले दिने रिटर्न त बाँकी नै छ।
एउटा आकार दियो
तर मैले कहाँनिर समस्या दिन्छु भने यसले ग्रहण गर्नुपर्ने आकार र यसले दिनुपर्ने रिटर्नभन्दा नै यसको चाहिँ अलिक बढ्ता चाहिँ के अरे भनौँ प्रचार भएको मैले के अरे देखेँ। तर यो आफैमा यो कार्यक्रमको गम्भीरता, यसको कार्यक्रमको क्षेत्र अधिकार, यो कार्यक्रमले पार्ने प्रभाव, यसले दिने रिजल्ट आफैमा के अरे गहन छ। त्यसलाई यो हिसाबमै नै बुझ्नु पर्थ्यो।
एकदमै होइन। तर जुन ढङ्गको प्रचार शैलीबाट आयो त्यो नभएको हुन्थ्यो भन्ने मात्रै आम मान्छेको के अरे सन्दर्भ हो। सामाजिक सुरक्षा कोष जुन स्थापना गर्ने र जुन खालका सन्दर्भहरू त्यहाँ परेका छन्, मलाई लाग्छ त्यो चाहिँ इभेन प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि त्यसको चाहिँ धेरै ठुलो आवाजले त्यसको विरोध गर्न सक्ने हैसियत छैन, किनभने त्यो सामाजिक सुरक्षा सन्दर्भ सबै राजनीतिक पार्टीहरूले आफ्ना घोषणापत्रहरूमा चाहिँ उल्लेख गरेका सन्दर्भहरू हुन्। तर जुन प्रचार शैली अपनाइयो, जुन तडक भडक देखियो, त्यो चाहिँ अलि सुहाएन कि भन्ने खालको टिप्पणीहरू चाहिँ स्वाभाविक रूपमा भएका छन्।
अब कहिलेकाहीँ के हुन्छ भने अब यति राम्रो विषयवस्तु त लिएर आइसकियो भने यसलाई हामीले कसरी पस्कने, यसले हामीलाई कसरी यसको चाहिँ के अरे भने जस लिने भन्ने सन्दर्भमा प्रचारका विभिन्न मोडलहरू हुन सक्छन्। तर हाम्रो चाहिँ मुख्य भूमिका के हुनुपर्थ्यो भने यसको प्रभावकारी कार्यान्वयन र परिणाम चाहिँ प्राप्त गर्ने दिशातर्फ चाहिँ हाम्रो विशेष जोड हुनुपर्थ्यो। अब त्यो चाहिँ अब तत्काल हुँदैन थियो, त्यो एउटा कार्यान्वयनको एउटा निश्चित समय त्यसले लिन्थ्यो। त्यस हिसाबले पनि त्यसको परिणाम आउन्जेली यसको चर्चा जति हुनुपर्थ्यो त्यति नहुन सक्थ्यो। तर आफैमा यसको यो कार्यक्रमको जुन खालको
अर्को एउटा सन्दर्भ एकदमै त्यसमा म सहमत भएँ। अर्को एउटा सन्दर्भ पनि आजका दिनमा मुलुकको शान्ति सुरक्षा, खास गरिकन बलात्कार र हत्या जस्ता सन्दर्भहरू, हिंसात्मक गतिविधिका कुराहरू, यति बलवान सरकार हुँदाखेरि पनि राज्य संरचनालाई किन त्यो ढङ्गले परिचालन गर्न सकिरहेको छैन? तपाईँ एउटा दृष्टान्त मात्र दिउँ, यो दृष्टान्तको मात्रै कुरा हो। निर्मला पन्तको बलात्कारपछिको हत्याको कुरा, त्यसपछि पनि 300-400 भन्दा बढी चाहिँ नि महिलाहरू चाहिँ नि बलात्कृत भएका सन्दर्भहरू यहाँ जोडिएका छन्, दर्जनौँ चाहिँ नि हत्याहरू भइरहेको सन्दर्भ छ। किन त्यो आभास, शान्ति सुरक्षाको आभास दिलाउन सकिरहेको छैन सरकारले?
सवाल के छ भने घटनाहरू घटिसकेपछि घटनाको व्यवस्थापन र दोषी पक्राउ नपरेसम्म मान्छे त्यो विषय चाहिँ आजको जस्तो खुल्ला समाज, आजको जस्तो मिडियाको जुन खालको प्रभाव, आजको जस्तो सामाजिक सञ्जालको प्रभावहरूमा ती विषयहरू निरन्तर उठ्ने भए। तर हामीले के बुझ्नुपर्छ भने घटनाहरू योभन्दा धेरै ठुलै भयङ्कर घटनाहरू निरन्तर हुने रहेछन् हाम्रो समाजमा। यो समाजको एउटा विकृतिका, मैले त्यहाँ विकृतिजन्य विकृतिका उपजहरू हुन् र समाजमा एउटा प्रशासनिक ट्रिटमेन्ट गरेर मात्रै यसको समाधान हुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छैन अहिले।
त्यसो भएको हुनाले एउटा सरकारकै तर्फबाट या पोलिटिकल पार्टीहरूको सबै साथमा लिएर एउटा व्यापक जनचेतना अभियान चाहिँ यसलाई अगाडि बढाउनु पर्ने मैले देख्छु। एउटा सरकारी ठाउँबाट कुनै घटना घट्यो भने त्यसको दोषीलाई पक्रने, कारवाही गर्ने, दण्ड दिने आफ्नो ठाउँमा होला, यसको एउटा कानुनी संवैधानिक आफ्नो के अरे ठाउँ होला, तर त्यतिले मात्रै समस्याको समाधान हुने देख्दिनँ। त्यसै भएको हुनाले घटनाहरू त अब तपाईँ हामीले देखिरहेका छौँ, अब घटना घटेको छ, दोषी पक्राउ परेको छैन।
त्यो मात्रै होइन, राज्यको संरचना संस्थाहरू नै जसले यसको चाहिँ अनुसन्धान गर्ने हो, कारवाही गर्ने हो, सरकार जहाँनिर भेटिनु पर्ने हो, ती निकाय नै प्रमाण लोप गर्न लागेका चाहिँ तथ्य तथ्याङ्कहरू सार्वजनिक भएका छन्।
त्यसो हुनाले
सरकारको त्यसमा कुनै उपस्थिति देखिँदैन।
होइन, सरकारको लाइन एजेन्सीका कतिपय एलिमेन्ट्सहरू त्यसमा संलग्न छन् भन्ने कुरा त तथ्यले नै प्रमाणित भइसक्यो। कारबाही तिनले कारबाही खाने परिस्थिति आइसक्यो भनेपछि तपाईँले भने बमोजिम सरकार जुन हिसाबमा उपस्थित हुनुपर्थ्यो, प्रशासनको जुन खालको यसमा चाहिँ के अरे भने लिडिङ क्यापेसिटी त्यहाँ हुनुपर्थ्यो, त्यो हिसाबमा निश्चित रूपमा हाम्रो के अरे चुनौतीहरू आए। अब यसको नयाँ ढङ्गले यसको व्यवस्थापन गर्ने, मैले के भन्छु भने यसलाई आज फलानु छ, त्यसो भएको हुनाले यसका विषयमा यो कुरा उठाउँ भनेर कुरा त उठ्ने नै भए, तर यसको व्यवस्थापनमा भोलि जो कोही आए पनि हाम्रो सुरक्षा संयन्त्र, त्यसको गम्भीरता, त्यसले हाम्रा आजका चुनौतीहरूसँग सामना गर्न सक्ने त्यसको सामर्थ्य, त्यसको क्वालिटी, यी सबै चिजहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामीसँग नयाँ चुनौतीहरू छन्।
त्यो योसँग अर्को जोडिएर आउने सन्दर्भ चाहिँ के हो भने मतलब जे गरे पनि हुन्छ भन्ने एउटा दण्डहीन के भन्छ समाज, दण्डहीन सोचको जुन ढङ्गले विकास भइरहेको छ र त्यो चाहिँ राज्यका संयन्त्रहरू जो कानुन कार्यान्वयन गर्ने निकाय हुन् त्यहाँ पनि देखिन थाल्यो। यो सबभन्दा खतरनाक विषय हो।
होइन, त्यो त छँदैछ। अहिलेको हाम्रो संवैधानिक सन्तुलनको जुन संरचना हामीले बनाएका छन् त्यो हिसाबले, जस्तो एउटा मैले सानो तपाईँलाई उदाहरण दिएँ कि गभर्मेन्टको तर्फबाट या सरकारले कुनै कारबाही गर्यो भने पनि कारबाहीका बारेमा चाहिँ त्यो भ्यालिड छ, इन्भ्यालिड छ या कारबाही बेठिक छ भन्ने अर्को संस्थाले त्यो कारबाहीलाई उल्टाइदिने हाम्रो के अरे परम्परा छ, हाम्रो अभ्यास छ, संवैधानिक अभ्यास छ।
उल्टाइदिने त गलत इन्टेन्सन राखेर गरियो भने उल्टाएको होला, सबै घटनामा त उल्टाउँदैन नि त।
अब होइन होइन, जस्तो तपाईँले चाहिँ के अरे भनौँ, तपाईँले कुनै पनि गतिविधि सरकारले आफ्नो स्टेप अगाडि बढाउँदाखेरि मेरो पनि आफ्नो अनुभूति के छ भने काहीँ अप्ठ्यारो आयो त्यसलाई म हटाउँ भन्दाखेरि हटाइहाल्न सक्ने स्थिति देख्दिनँ, मैले हटाइहाल्न सक्ने स्थिति छैन। अब गलतले गरोस् या पोलिटिकल कुनै प्रेसरले गरोस् या अर्को पोलिटिकल प्रेसरले उसलाई थामिदियोस्, तर खास म के भन्छु भने एउटा निर्वाचित सरकारलाई काम गर्ने जुन के अरे भनौँ बाटो, जुन खालको एउटा सहजता, जुन खालको के अरे भनौँ कार्य सम्पादन क्षमता को एउटा के अरे बाटो ओपन हुनुपर्ने हो। अब त्यो बाटोमा चाहिँ केही बेरियरहरू चाहिँ छन् निश्चित रूपमा, मेरो पनि अनुभूति छ। सँगसँगै म त्यसमा के जोड्न चाहन्छु भने जस्तो अब तपाईँले सरकार र सरकारमा सामेल भएका एलिमेन्ट्सहरूको उसको अगुवाई, नेतृत्व, कार्य सम्पादन क्षमता पनि त्यो विषय पनि के अरे भनौँ आम बहसको विषय भइसकेको छ अहिले।
कहिलेकाहीँ कार्यशैलीले पनि धेरै कुराहरू चाहिँ नि फरक पर्दो रहेछ। जस्तो एउटा उदाहरणका रूपमा अहिले जोड्न चाहन्छु, जुन कुरा चाहिँ जस्तो अहिले नेपालमा चाहिँ एउटा कुनै गैर सरकारी संस्थाको नाममा एउटा धार्मिक सम्मेलन भइरहेको छ होइन, त्यसलाई रिजनल कन्फरेन्स भनेर दिइएको छ नाम। त्यसमा स्वयं सरकार चाहिँ नि त्यो एउटा आइएनजिओको मुनि रहेर चाहिँ नि सहआयोजक बन्यो होइन। यद्यपि यो ठुलो चाहिँ नि क्रिटिसिजम भइसकेपछि होइन हामी भनेर भनियो, तर त्यसका सारा कुरा चाहिँ नि तपाईँ त्यो अतिथि चाहिँ के अरे रिसिभ गर्नेदेखि, पठाउनेदेखि, निमन्त्रणा पठाउनेदेखि, निमन्त्रणा कार्डमा चाहिँ नि हाम्रो राष्ट्रिय लोगो प्रयोग गर्नेदेखि यी तमाम विषयहरू चाहिँ नि जुन ढङ्गले छताछुल्ल भएर आए, यो जरुरी थियो। सरकार चाहिँ नि एउटा गैर सरकारी सरकार संस्थाको लाचार छाया बनेर चाहिँ नि हिँड्न सुहाउँछ,
यसलाई दुई कोणबाट हेर्नुपर्छ भन्ने मैले पनि यो सम्मेलन सुरुवातदेखि अहिलेसम्म यसमा आएका जति पनि मिडियाहरूमा आएका समाचारहरू छन् यसलाई मैले पनि विश्लेषण गरेर हेरिरहेको छु र मैले पनि अन्तर्क्रिया सरकारको अथोरिटीसँग पनि अन्तर्क्रिया गरिरहेको छु भन्दाखेरि म एउटा के निष्कर्षमा पुगेको छु भने यसलाई दुई ढङ्गले चाहिँ के अरे हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ के हो भने एउटा एसिया पेसिफिक स्तरको एउटा यो कन्फरेन्स पनि हो, इन्टरनेसनल कन्फरेन्स। अब त्यसमा अब कतिपय त्यहाँ धर्मसँग जोडिएका होलान् त एउटा इन्टरनेसनल
तर त्यो धर्मसँग जोडिएर आएको छ। किनभने जिससकी छोरीको घोषणा गर्ने भनेर पब्लिकली अनाउन्स गरिएको छ।
होइन, कुनै पनि कन्फरेन्सहरूको चाहिँ आफ्नो के अरे डिक्लेरेसन चाहिँ हुन्छ। जस्तो तपाईँले यसमा धर्मसँग जोडियो होला, एउटा कन्फरेन्स भएपछि त्यसको एउटा डिक्लेरेसन होलान्, केही रिजोल्युसनहरू त्यहाँ पास गर्लान्, त्यो स्वाभाविक होला।
त्यो स्वाभाविक हो, नेपालमा त्यो गर्न सक्छ।
तर मैले यतिमा तपाईँलाई म यति मात्रै के भन्छु भने नेपाल सरकार यति ठुलो इन्टरनेसनल कन्फरेन्समा चाहिँ के मौन बस्न सक्थ्यो भन्ने मलाई लाग्दैन।
मेरो चाहिँ सरकार मात्रै के भने राज्य संयन्त्र नै यस्तो कुरामा संलग्न हुनु जरुरी छ।
कुनै पनि सरकार भए पनि मौन बसेर रमिती भएर बस्न सक्दैन थियो। त्यसै हुनाले
जे भइरहेछ त्यो ठिक भइरहेछ, यसको मतलब
तर मलाई लाग्छ यसमा समीक्षा हुन चाहिँ जरुरी छ, होइन? कुन लेभलसम्म हामीले काम गर्नु पर्थ्यो, कुन लेभलसम्म हाम्रो सहभागिता हुनुपर्थ्यो भन्ने विषयमा
स्वयं प्रधानमन्त्री जस्तो मान्छे, यो देशको चाहिँ नि प्रधानमन्त्री जस्तो मान्छे एउटा कार्यक्रमका लागि 3-3 दिनसम्म एउटा होटलमा चाहिँ नि बसेर चाहिँ नि, यो त दुनियाँले देख्दाखेरि नै प्रश्न उठाउने विषय हो नि।
होइन। ती त अब जगजाहेरै छन्, अब त्यसको इभालुएसन होला आफ्नो ठाउँमा। तर म के भन्छु भने एउटा इन्टरनेसनल कन्फरेन्सको सन्दर्भमा उसले पास गर्ने रिजोल्युसन, उसले चाहिँ के अरे भनौँ उसले गर्ने घोषणाहरू आफ्नो ठाउँमा होलान्, किनभने एउटा देशको एउटा व्यक्ति मात्रै त्यहाँ छैन, देशका केही सरकार प्रमुखहरू पनि आएका छन्। त्यसै हुनाले उसलाई के अरे भनौँ आमन्त्रण गर्नु, स्वागत गर्नु, उसलाई रिसिभ गर्नु, विदाई गर्नु भन्ने जस्ता जेन्युन कुराहरू
तर यहाँनिर मैले जोड्न खोजेको तपाईँले जे कुरा भन्दै हुनुहुन्छ, तर त्यो स्वयं सरकारको ओनरसिपमा भएको भए एउटा कुरा थियो। एउटा एनजिओको कार्यक्रममा यो सारा राज्यको संयन्त्र, मैले भने कार्यशैलीको कुरा हो कि, किनभने यस्तो खालको कार्यशैलीले आलोचनाहरू आउँदो रहेछ। काम राम्रै काम गरेँ भनेर भनिरहँदाखेरि पनि त्यसले आखिर आज हामी चाहिँ खुला समाजमा छौँ, प्रजातान्त्रिक व्यवस्थामा छौँ, आलोचनाहरू हुन्छन्, जवाबदेही बन्नुपर्छ, उत्तरदायी शासन व्यवस्थामा छौँ भनेपछि त प्रश्नहरू त उठ्छन् नि।
होइन, प्रश्न उठ्ने स्वाभाविक हो। कुनै पनि क्रिया भएपछि प्रतिक्रियाहरू हुन्छन्, प्रश्न उठ्नु स्वाभाविक हो। अब मैले यति मात्रै के भन्छु भने सरकारले यसलाई कति प्राथमिकता दिनुपर्थ्यो भन्ने विषय आफ्नो ठाउँमा छ, उसैले पनि समीक्षा गर्ला। तर बिचैमा सरकारले छोडेर हिँड्ने या चाहिँ सरकारले यसको बारेमा व्यवस्था गर्ने भन्ने कुरा यत्रो इन्टरनेसनल कन्फरेन्समा मलाई लाग्छ झन्डै 3000 मान्छेहरू त्यहाँ सामेल भइरहेछन्, सरकार प्रमुखहरू आइरहेछन्। हामी कुनै न कुनै धर्मसँग एट्याच छौँ, कुनै पनि सम्प्रदायसँग एट्याच छौँ, कुनै पनि संस्कृतिसँग हामी एट्याच छौँ भने हामी पशुपतिमा गयौँ भने पशुपतिको के अरे भजन गाउँछौँ, अब क्रिस्चियनहरूले क्रिस्चियनको कुरा गरे होला। त्यसैले मैले के भन्छु भने यसले दिने रिजोल्युसन, यसले दिने के अरे म्यासेजको हिसाबमा आफ्नो ठाउँमा छ, तर सरकारको इन्भल्भमेन्टको चाहिँ के अरे तह के हुनुपर्थ्यो भन्ने विषयमा त्यसको बारेमा सरकार आफैले पनि समीक्षा गर्ला।
यहाँनिर म नेकपा, तपाईँ नेकपाको एकजना नेता भएका नाताले पनि म तपाईँसँग यो प्रश्न किन अलि बढी सोधिरहेको छु भने हामी एक त धर्मनिरपेक्ष राज्यमा छौँ होइन, राज्य स्वयं चाहिँ नि एउटा धर्मको सँग जोडिएको, त्यो पनि अब यसको चाहिँ नि क्रिस्चियन धर्मभित्रको पनि थुप्रै विवादहरू छन् यसमा।
उसको 100%
त्यसको एउटा कुनै पात्रलाई लिएर जिसकी छोरी भनेर घोषणा गरिएको कार्यक्रममा हाम्रो राज्य त्यसको अङ्ग बनेर टाँसिन जान्छ भने हाम्रो धर्मनिरपेक्षतामाथिको प्रश्नको कुरा उठ्ला। यसले हामी जुन भूराजनीतिक अवस्थामा उभिएका छौँ, रहेका छौँ, त्यसमाथि विभिन्न कोणबाट चाहिँ नि प्रश्नहरू उठ्लान्।
होइन। अब गभर्मेन्टले आफूले यो सम्मेलनको मुख्य आयोजक भएर या सहआयोजक भएर ती घोषणा गरेको सन्दर्भ भने अर्को होइन।
स्वयं नेकपाका एकजना चाहिँ वरिष्ठ नेता पनि यसको चाहिँ नि के अरे देखिनु भएको छ, संलग्न हुनुभएको छ।
सुन्नु, म बताउँछु, मैले बताउँदैछु होइन। त्यसमा चाहिँ के अरे भएको भए त्यसको तपाईँले भने जस्तो रिजल्ट खोज्न स्वाभाविक थियो। तर अब एउटा अमुक नेता, कुनै पनि नेता त्यससँग संलग्न भएर त्यो गतिविधिमा संलग्न छ भने त्यसको बारेमा आफ्नो ठाउँमा समीक्षा होला। तर मैले यो प्रोग्राममा न सरकार आयोजक हो न सरकार सहआयोजक हो, सरकारले होइन डिक्लेयरै छैन, त्यो त प्रष्टै छ।
सहआयोजक त डिक्लेयरै भएको विषय थियो नि,
त्यो सरकारले होइन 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 त्यो
त्यो पछि चाहिँ नि यो टिप्पणीहरू भएपछि होइन भनेर त्यो पनि युपिएफ भन्ने नामको एउटा संस्थाले उहाँ सरकार सहआयोजक होइन भनेर एउटा विज्ञप्ति जारी गरियो, त्यतिसम्म मात्रै हो।
होइन होइन विज्ञप्ति जारी गरो, सरकार पनि सहआयोजक होइन, त्यो त तथ्यले प्रमाणित गर्ने कुरा हो। सरकारले एवं हाम्रो देशमा यति ठुलो कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्स भयो, तपाईँले भित्र धार्मिक अर्को कुनै सांस्कृतिक के चिज गर होला, तर एसिया पेसिफिक लेभलको इन्टरनेसनल कन्फरेन्स होइन होइन होइन।
तर पब्लिकले डिक्लेयर कुरा छ नि, यो त भित्र मात्रै भएन, भित्र
मैले बुझेँ कि अब त्यो त डिक्लेयर त उनीहरूले जे डिक्लेरेसन गर्छन्, रिजोल्युसन पास गर्छन्, त्यो कुरा आउला। तर सरकार चाहिँ यो आयोजक हो सहआयोजक हो भन्ने तहमा म छैन, किनभने तथ्यहरूले त्यो प्रमाणित गर्दैनन्। खालि मैले सरकारको बारेमा एउटा सत्तारूढ दलको एमपी भएको नाताले, त्यो सेन्ट्रल कमिटीको सदस्य भएको नाताले म यति चाहिँ के भन्न सक्छु भने सरकारले यति बढी हाइलाइट गरेर यो विषय उठाउनु हुन्थ्यो कि हुँदैन थियो, यति प्राथमिकताभित्र पार्नु हुन्थ्यो कि हुँदैन थियो, यसका चाहिँ के बेनिफिट थिए र सरकारको यो सिङ्गो उपस्थिति भयो भन्ने जहाँसम्म तपाईँको के अरे जिज्ञासा छ त्यो विषय पनि एउटा समीक्षामा रहने भयो। त्यसलाई हामीले समीक्षाबाट हामी भन्न सक्ने भयौँ। तर इन्टरनेसनल कन्फरेन्सको चाहिँ welcome गर्ने र विदाई गर्ने कुरामा सरकारको संलग्नतालाई मैले धेरै ठुलो आलोचनाको विषय अहिले मिडियाहरूमा जसरी आइरहेछन्।
अब अर्को एउटा सन्दर्भ तपाईँसँग जोड्न चाहन्छु। तपाईँ सञ्चार क्षेत्रसँग सम्बद्ध हुनुहुन्थ्यो कुनै समय, यो राजनीतिमा प्रत्यक्ष संलग्न हुनुभन्दा अगाडि। सञ्चार क्षेत्रलाई पनि नियन्त्रण गर्ने ढङ्गमा सरकारका केही काम कारबाहीहरू भए जसले गर्दा आलोचना भएको छ। जरुरी थियो सूचनामाथिको अङ्कुशले सरकारको पपुलारिटी बढ्छ या यसले झन् बढी आलोचना बढाउँछ? सूचना लुकाएर आजको युगमा लुक्छ? किन यो बाटो हिँड्न सरकार रुचाइरहेको छ?
पहिलो कुरा त के छ भने हाम्रो संविधानले नै संवैधानिक व्यवस्था अनुरूप नै प्रेस स्वतन्त्रताको कुरालाई स्पष्ट, म धेरै लामो गर्न चाहन्न, स्पष्ट व्याख्या गरिसकेका छ। संविधानलाई मुख्य आधार मानिसकेपछि संविधानसँग बाजिने गरी कुनै पनि ऐन कानुन बनाएर त्यसलाई रोक्न सक्ने परिस्थिति हुँदैन। तर खालि के छ भने संविधान कार्यान्वयनको सन्दर्भमा संविधानले दिएका अथवा संविधानको लेटर अफ स्पिच नै भनौँ न लाई हेर्दाखेरि सबै ठाउँहरू रेस्पोन्सिबल हुनुपर्छ, एउटा पत्रकार मिडिया पनि रेस्पोन्सिबल हुनुपर्छ भन्ने हिसाबले हामी सबै रेस्पोन्सिबल बनौँ भनेर त्यसको जिम्मेदारी, त्यसको कर्तव्यप्रति पनि ध्यानाकर्षण गराउने कुरालाई हामीले त्यही रूपमा लिनुपर्दछ। र मलाई लाग्छ सरकारले अङ्कुश लगाउने या संविधानले उल्लेख गरेका कुराहरूलाई बाधा पुर्याउने काम त सरकारले गर्न सक्दैन, त्यो अथोरिटी नै छैन सरकारले कसरी गर्न सक्छ। तर उसको कर्तव्यप्रति ध्यान पुर्याउने, उसको रेस्पोन्सिबिलिटी
त्यसको लागि त किनभने सञ्चार माध्यम दुनियाँकै अभ्यास के हो भने यो कसै कुनै ऐन कानुनले बन्देज लगाउने भन्दा पनि उसले आफूलाई स्वनियम गर्ने हो, किनभने यो जनताप्रतिको उत्तरदायी एउटा चाहिँ विषय हो, होइन?
ठिक हो।
हामी कति यो प्रति उत्तरदायी छौँ भन्ने कुरा चाहिँ स्वयं हामीलाई चाहिँ नि हाम्रा आफ्नो कोड अफ कन्डक्टहरूले हामीलाई बाँधेका छन्। त्यो प्रति तपाईँले भनेको कुरा ठिक हो, हामी त्यसलाई पालना गर्नुपर्छ मान्नु। तर पछिल्ला दिनमा चाहिँ चाहे त्यो मन्त्री परिषदका निर्णयहरू चाहिँ एक हप्तापछि सार्वजनिक गर्ने कुराको सन्दर्भको विषय होस्, हामी एकपछि अर्को खुला प्रणालीमा जाने भनेर उद्घोष गरिरहेका छौँ, तर त्यसलाई चाहिँ हामी के भन्छ निर्णयहरू लुकाउँछौँ भने त्यसले त प्रश्नहरू त उठे नि।
त्यसमा अब के छ भने अब सूचना अहिले लुकाएर लुक्दैन, पहिलो कुरा चाहिँ यो बुझ्नु पर्यो। अब मन्त्री परिषद क्याबिनेट भनेको पनि त त्यसको सङ्ख्या एलर्ट अहिलेको संवैधानिक व्यवस्था अनुसार 25 सदस्यसम्म मन्त्री परिषद सदस्यहरू रहलान्। कुनै न कुनै मिडियाले प्राप्त गर्छ, तर सूचनालाई कसरी व्यवस्थित ढङ्गले प्रवाह गर्ने भन्नाले यो मेथोडोलोजी प्रयोग गरौँ भनेर सरकारले एउटा मेथोडोलोजी प्रयोग गरेको हुनसक्छ।
तपाईँले खुला गर्नु भएन भने त सूचना झन् बाङ्गेर आउने डर हुन्छ नि, होइन?
त्यही मैले भने नि त। त्यसो भएको हुनाले अब कतिपय निर्णयहरू मन्त्री परिषदका कतिपय निर्णयहरू कोही 24 घन्टा, कोही 48 घन्टा, कोही 72 घन्टासम्म चाहिँ के अरे म्याच्योर्ड हुन समय लाग्छ भन्ने हिसाबले ती सूचनाहरूलाई औपचारिक मञ्चबाट जानकारी दिने नदिने गरिन्छ पनि, तर सूचनाहरू बाहिर आइरहेका हुन्छन्।
झन् र्युमरहरू क्रिएट हुन सक्छ।
तर यसलाई बन्देज लगाउने भन्दा पनि सूचना सम्प्रेषणको एउटा सहजतापूर्वक सूचना लिनेले सूचना पाउने खालको व्यवस्थातर्फ चाहिँ हाम्रो ध्यान जान जरुरी छ।
हस्, धन्यवाद राजेन्द्र गौतमजी, आजको समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद। यो एबिएनएस टेलिभिजनप्रति पनि म आभार व्यक्त गर्छु।
हस्, आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।